एवं वडा नम्बर 24 का वडाध्यक्षज्यू, वडा नम्बर 24 का जनप्रतिनिधि मित्रहरू, मञ्चमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, आज सम्मानित हुनुहुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरू र यो वडा नम्बर 24 धापाखेलका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। आजको यो समारोहमा मैले चाहिँ अब कसरी सुरु गर्ने भन्ने म चाहिँ कन्फ्युज भएँ, कारण यो मेरो 24 नम्बर वडामा पहिलो पटकको भाषण हो। अब भोट माग्न आउँदाखेरि भाषण गर्नु भनेको त अर्कै कुरा हो, तर आधिकारिक एउटा अफिसियल स्ट्याटस प्राप्त गरेको यो चाहिँ पहिलो भाषण हो। त्यस कारणले म निकै पुलङ्कित भएको छु। कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने भन्ने सन्दर्भमा चाहिँ म आफै पनि कन्फ्युज छु। अब यो भन्दै गर्दा मैले 74 सालको चुनावमा चाहिँ अलिकति म तपाईँलाई दोहोऱ्याउन चाहेँ। हुन त यहाँहरू सबैलाई भलेभाँति जानकारी नै छ, म त्यो बेलाको 74 सालको चुनावमा तत्कालीन उपमहानगरपालिकाको चाहिँ 22 वडा, त्यो 22 वडाको भोट गन्दै गर्दा मैले लगभग 2200 चान्चुन भोटले नि लिड गरेको थिएँ। तर जब वडा नम्बर 23 धापाखेल, वडा नम्बर 24 धापाखेल पुग्यो, म त खरखुरुकै भएँ। 22.5, 2300 भोटले लिड गरिरहेको मान्छे भोट घट्दा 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 म 106मा पो झरेँ। त्यसपछि त कचेरीमा फुटो फुटो उनो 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 हार्यो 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 भन्न थाल्यो। तर अन्ततोगत्वा मात्र 326 भोटले जिते। अब त्यो हुनुमा धेरै फ्याक्टर्सहरू छन्, धेरै कारणहरू छन्। मेरो यो भेगमा नाता गोता कोही पनि छैन। नम्बर 1। नम्बर 2, म त्रिपन्न स्कुलमा पढेको, एक दुईजना साथीहरू थिए, तर त्यसमा त कतिको सहयोग भयो त्यो पनि थाहा भएन। मलाई थाहा भएन कि उहाँहरू मलाई भोट खसाल्ने राजनीतिक पार्टीको हो या होइन त्यो पनि थाहा भएन। दोस्रो कुरा। अनि तेस्रो कुरामा चाहिँ मैले हाम्रो बाबुकाजी प्रधान, उहाँ चाहिँ पहिला म पञ्चायत कालमा पनि दुईचोटि वडा अध्यक्ष भएको थिएँ, त्यसकारण मेरो उहाँसँग चाहिँ चिना परिचय थियो, तर उहाँ पनि आफै उम्मेदवार भनेको चाहिँ कुरै सिद्धिएन। त्यस कारणले गर्दाखेरि म चाहिँ यतातिर आउँदाखेरि म चाहिँ निकै नै खत्तम अवस्थामा पुगेँ। तर अन्ततोगत्वा मात्र 326 भोटले जितेँ। अब जित्ने त एक भोटले पनि जितेको इतिहास छ नि त, होइन? अनि 326 भनेको राम्रै हो। र 326 भोटले जितिसकेपछिको अवस्थामा मैले 5 वर्ष ललितपुर महानगरपालिकाको नेतृत्व गर्ने मौका पाएँ। महानगरमा 29 वडा छ, मेयर उपमेयर 2 जना 31 भयो। त्यसपछि कार्यपालिकामा 8 जना सदस्यहरू मनोनित हुन्छन्, गर्दाखेरि 39 जना भयो। तर त्यो बेला म अघि हाम्रो सुदर्शन सरले भन्नुभयो जस्तै अब मैले यहाँ चाहिँ मै माग्ने ढुङ्ग्रो लुगाउने काम गर्नुहुन्न है। म चाहिँ नेपाली कङ्ग्रेसबाट मैले प्रतिनिधित्व गर्दै गर्दाखेरि 39 जना कार्यपालिकाको सदस्यहरू हुने बेलामा हुने ठाउँमा नेपाली कङ्ग्रेसको चाहिँ मात्र 12 जना थियो, which is less than 1/3। र विपक्षीहरू 27 जना थिए, which is more than 2/3। 1/3 पुग्न 13 चाहिने, 2/3 पुग्न 26 चाहिने। यतातिर चाहिँ मेरो 12, उतातिर चाहिँ 27। तरै पनि टिकट लिन नेपाली कङ्ग्रेसको टिकट पाएँ, चुनाव लडेँ, जितेँ। तर जितिसकेपछिको अवस्थामा मेरो त्यो पद भनेको सबैको निमित्त बराबर हो। All are equal, no one is more equal than others. मेरो निमित्त सबै बराबर हो, कोही पनि एकभन्दा अर्को मान्छे चाहिँ मेरो निमित्त बढी बराबर भन्ने हुनै सक्दैन। बस यो सिद्धान्तले मैले अपनाएँ र 5 वर्ष कसैलाई पक्षपात नगरिकन गाई गङ्गा बराबर, I didn't do any discrimination, कसैलाई पक्षपात नगरिकन 5 वर्ष काम गरेपछिको अवस्थामा त यो वडा नम्बर 23, वडा नम्बर 24 यहाँ पनि मै जितेँ। 23मा पनि मैले जितेँ, 24मा पनि मैले जितेँ। र 29वटा वडामा भोट गन्दै जाँदा म चाहिँ एउटै वडामा मात्र हारेँ। त्यो भनेको पनि मेरै प्रत्याशी मित्र हरिकृष्ण व्यञ्जनकारको वडा नम्बर 9 च्यासलबाट चाहिँ 156 भोटले मात्रै हारे। अन्यत्र सबै ठाउँमा जितेँ र मैले लगभग 43,000 भोट पाएँ र मेरो निकटतम प्रतिद्वन्द्वीलाई चाहिँ मैले 18,000 भोटले चाहिँ हराइदिएँ। अब यसबाट चाहिँ लेसन लर्न के त? नम्बर 1, कामै गर्नुपर्छ, खालि भाषण गरेर हुँदैन। प्रतिबद्धता जनाउनुपर्छ, पुरा गर्नुपर्छ। प्रतिबद्धता जनाउने भरे काम कुरो नगर्ने भयो भनेदेखि छु मतलब, काम बन्दैन। त्यो चाहिँ भरे तपाईँले त जोखिहाल्छ नि। नेपालीमा एउटा उखान छ, लु लनु सछिक मनु लनु छक भन्छ। त्यो भनेको चाहिँ तपाईँले चित्त नबुझेसम्म सुन चाहिँ 100 चोटि जोख्नुहोस् रे, तर मान्छे चाहिँ एकचोटि मात्रै जोखिन्छ रे। बस यो सिद्धान्तलाई मैले अनुसरण गरेर 5 वर्ष काम गरेँ। तसर्थ तपाईँले सबैले मलाई पत्याउनु भयो, त्यसको निमित्त यहाँहरूलाई धन्यवाद। र जितिसकेपछिको अवस्थामा यहाँ वडा नम्बर 24 मा आएर तपाईँलाई मैले धन्यवाद ज्ञापन गर्नै पाएको थिएन, हेर्नुहोस् त। तसर्थ अब आज त्यसमा चाहिँ सोध भर्न सहित धन्यवाद है त। यति कुरा मैले व्यक्त गरिसकेपछि अब मैले मेरो चुनावको बारेमा आदि इत्यादि विषयमा त कुरा गर्नु परेन। मात्र मैले एउटै कुरा यहाँलाई के निवेदन गर्न चाहन्छु, हाम्रो वडाध्यक्षज्यू उहाँ निकै माहिर व्यक्तित्व हुनुहुन्छ। मेरो एउटै भनाइ के त भन्दाखेरि यो राजनीतिमा हिजो के भयो, we have to learn lessons from yesterday. हिजोकोबाट पाठ सिक्नुपर्छ, त्यसलाई चाहिँ आज त्यसलाई चाहिँ अनुसरण गर्नुपर्छ, इम्प्लिमेन्टेसन गर्नुपर्छ। यो दुईटै कुराको फ्युजनलाई चाहिँ हामीले भोलि लागू गर्न सक्नुपर्छ। यो भन्दै गर्दा यसमा चाहिँ हामी जस्तो जनप्रतिनिधिको निमित्त एकदमै यता कसी भनेको चाहिँ आर्थिक पारदर्शिता हो। मलाई खुसी लाग्छ, म चाहिँ 3 पटक वडाध्यक्ष भएँ, म एक पटक ज्यापु समाजको अध्यक्ष पनि भएँ। अब महानगरको चाहिँ यो दोस्रो कार्यकालको मेयर हुँदैछु, योभन्दा पछि म मेयर हुन पाइँदैन, फिनिस, सिद्धियो। तर यो अवधिसम्ममा चाहिँ अहिलेसम्म मैले भोलिको कुरा गरिनँ, अहिलेसम्मको सन्दर्भमा यो चिरीबाबु महर्जनलाई कुनै पनि किसिमको दोष, कुनै पनि किसिमको आरोप अहिलेसम्म लगाउन सकेको छैन। म त्यो लगाउन दिन्न पनि, यो मेरो चाहिँ दोस्रो प्रतिज्ञा हो। बस यही कुरालाई अनुसरण गरेको खण्डमा मलाई जहाँसम्म लाग्छ राजनीतिमा सफल हुन्छ भन्ने कुरा यो चिरीबाबुको निमित्त वडा नम्बर 23 र 24 त उदाहरणीय पनि हाल्यो। बस यति कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। अब मेयरको हैसियतले अलिकति विकास निर्माणको कुरा चाहिँ हामीले गर्नैपर्छ। विकास निर्माणको सन्दर्भमा मैले तपाईँलाई थोरै मात्रै कुरा भन्न चाहेँ। हुन त 8 वर्ष भयो मेयर भएर काम गरेको, धेरै कामहरू हामीले गऱ्यौँ। हामीले काम गरेकोलाई नेपाल सरकारको विभिन्न निकायहरूले हामीलाई चाहिँ मतलब सम्मान गरेको छ। You are doing wonderful job भनेर हामीलाई अस्ति मात्रै ICT, information communication technology प्रयोग गरेर नगरवासीहरूलाई चाहिँ यो मुलुकमा सबैभन्दा राम्रो सेवा प्रवाह गरेको 753वटा स्थानीय पालिका, त्यसपछि 7वटा प्रदेश सरकारको बिचमा चाहिँ सबैभन्दा राम्रो सेवा प्रवाह गरेको भनेर सम्माननीय प्रधानमन्त्रीले चाहिँ ललितपुर महानगरपालिकालाई सम्मान गर्यो। त्यो पुरस्कार मैले नै थापेर आएँ। त्योभन्दा अगाडि हामीलाई चाहिँ यो ललितपुर महानगरपालिकाले सम्पदा क्षेत्रमा you are doing very good job भनेर हामीलाई चाहिँ पुरस्कृत गर्यो। त्यो पनि हाम्रो निमित्त ठुलो उपलब्धि हो। त्यस्तै अब सामाजिक क्षेत्रमा पनि हामीलाई चाहिँ यो म्युनिसिपल एसोसिएसन अफ नेपाल मुवानले चाहिँ सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई चाहिँ पुरस्कृत गर्यो। लगायतको हामीले चाहिँ थुप्रै पुरस्कारहरू हात पारिसकेका छौँ। अब यो महानगर, नेपालभरिको महानगर र नेपालभरिको उपमहानगरहरूको बिचमा पनि शिक्षा क्षेत्रमा सबैभन्दा राम्रो काम गरेको, त्यसैले मेयर साहब तपाईँ पुरस्कार थाप्न आउनुहोस् पोखरामा चाहिँ राष्ट्रव्यापी हजारौँ शिक्षकहरूको बिचमा चाहिँ त्यो पुरस्कार वितरण हुँदैछ, तपाईँ यो 23 गते आउनुहोस् भनेर चाहिँ पत्र आइसकेको छ। अब गएर त्यो पुरस्कार पनि थप्नै छ। लगायत हामीले चाहिँ धेरै कामहरू गरेका छौँ, अतिभन्दा अति धेरै कामहरू गरेका छौँ। तसर्थ मलाई खुसी लाग्छ कि जब जब नेपालमा नगरपालिकाहरूको प्रशंसाका कुराहरू आउँछन् त्यो बेलामा चाहिँ ललितपुर महानगरपालिका जोडेकै हुन्छ। विभिन्न कारणले मान्छेहरूले चाहिँ हामीलाई तारिफ गरेकै हुन्छ। यो मुलुकमा, यो राजधानी सहरमा बाहिरबाट आउने कोही पनि मेयर साहब, उपमेयर साहब अथवा गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू आउँदै गर्दा उहाँहरूले चाहिँ मलाई भेट्न उहाँहरू निकै आतुर हुन्छ। अब एउटा कारण पनि छ नि, काठमाडौँको मेयरलाई भेट्न पाइँदैन, उहाँले भेट्नुहुन्न। त्यसपछि म कहाँ थुप्रै मान्छेहरू आउँछन्, थुप्रै मेयर साहबहरू आउँछन्, तर म उहाँहरूलाई सबलाई भेट्छु, होइन? यो भनेको पनि हाम्रो निमित्त एउटा गौरवको कुरा हो। अब यो कुराहरूको बावजुद अब मैले चाहिँ दुई तिनवटा कुरा यहाँको स्थानीय कुरातिर म यहाँलाई लान चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीको अगाडि ललितपुर महानगरपालिका नेपालकै ज्येष्ठतम नगरपालिका हो, 1975 पुसको 2 गते स्थापना भएको र हामीले गएको वर्ष ललितपुर महानगरपालिकाको चाहिँ हामीले 105औं ह्याप्पी बर्थडे मनाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्री चिफ गेस्ट हुनुहुन्थ्यो। मैले उहाँलाई धेरै कुरा राखेँ, त्यो मध्ये एउटा कुरा यहाँसँग सम्बन्धित छ, त्यो कुरा म यहाँ भन्न चाहन्छु। मैले उहाँलाई भने, धापाखेल आउने मूल बाटोले म मेयरको शिर निहुरेको छ, कि त तपाईँ बनाउनुहोस्, होइन भने हामीलाई दिनुहोस्, हामी बनाउँछौँ भनेर मैले उहाँलाई भने। तर जवाफ चाहिँ आएन, जवाफ चाहिँ आएन। तर उहाँले चाहिँ यो कुरा लिएर जानुभएको छ, देखा जाएगा के हुन्छ हेर्दैछौँ। एउटा कुरा यो। अनि दोस्रो कुरा के त भन्दाखेरि हामीले यहाँ चाहिँ जति पनि सडकहरू ललितपुर महानगरपालिकामा हामीले जति पनि सडकहरू बनायौँ, हालसालै हामीले त ठुलो प्याकेजको टेन्डर गऱ्यौँ। प्याकेजको नाम के हो? ठेक्का नम्बर 12। त्यसमा चाहिँ त्यो ठेक्का नम्बर 12 को प्याकेजको टेन्डर गर्दाखेरि चक्रपथभित्र 12% मात्रै छ, चक्रपथ बाहिर चाहिँ 88% बाटोहरू परेको छ। एउटा कुरा हामीले गर्नुपर्ने एउटा ब्यालेन्स डेभलपमेन्ट भनेको के त भन्दाखेरि अहिले यहाँहरूले जुन यो सम्मान गर्नुभयो त्यो मध्ये हिजोको गाउँपालिकाको समयदेखिका व्यक्तिहरूलाई सम्मान गर्नुभयो र अहिले यो धापाखेल गाउँ, धापाखेल वडा नम्बर 23 24 एकैचोटि छलाङ मारेर गाउँपालिकाबाट महानगरमा मिसिन आयो नि त। कति तह छलाङ मार्यो त्यो त आफ्नै ठाउँमा छ। तसर्थ यहाँको स्ट्याटस भनेको हिजोको गाउँपालिकाको हो। तसर्थ महानगरसँग मिसिसकेपछि अब हाम्रो नीति, हाम्रो धारणा के त भन्दाखेरि यो हिजोको गाउँपालिकालाई पनि हिजोको उपमहानगरपालिका अर्थात् पुलचोक, जौलखेल, पाटन ढोका, मङ्गल बजारको स्ट्याटसमा छिटोभन्दा छिटो लानुपर्छ। बस यो हाम्रो नीति हो। सोही नीति बमोजिम हामीले चाहिँ प्रोजेक्टहरू, प्रोग्रामहरू हामीले इम्प्लिमेन्ट गर्दै आइरहेका छौँ र यसको एउटा उदाहरण हो कि 88% बाटोहरू चक्रपथ बाहिर परेको छ र यहाँ पनि धेरै नै परेको छ। बस यो नीति अन्तर्गत हामीले चाहिँ हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा मैले यहाँहरूसमक्ष निवेदन गरेँ। अनि अहिलेसम्ममा ललितपुर महानगरपालिकाले भए गरेको कामको मध्ये हामीले चाहिँ यो मुलुकको ऐन कानुन हामी परिवर्तन गर्न सक्दैनौँ। त्यही ऐन कानुनमा टेकेर हामीले स्थानीय ऐन कानुन बनाउन सक्छौँ, तर मूलभूत रूपमा स्थानीय यो चाहिँ मतलब यो लोकल प्रोक्युरमेन्ट एक्ट, सार्वजनिक खरिद ऐन 2063, त्यसमा चाहिँ हामीले परिवर्तन गर्न सकेका छैनौँ। त्यो अवस्थामा हामीले के गर्यौँ भने यसले त्यो एक्टले भन्छ the lowest bidder must get the job, सबैभन्दा घटाघट जसले टेन्डर हाल्छ उसले काम पाउनुपर्छ भन्छ। तर यहाँ चाहिँ अहिले हुन त हाम्रो अघि ठेकदार साहब पनि हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले सम्मानित गऱ्यौँ है। तर यसमा चाहिँ खासै कुरा के त भन्दाखेरि काम पाउनुको निमित्त घटाघट गर्छ, तर काम गर्नको निमित्त चाहिँ फेरि कन्जुसाइ गर्छ। काम पाइसकेपछि काम चाहिँ त्यति राम्रो हुँदो रहेनछ। तर त्यो दफा हामी चाहिँ परिवर्तन गर्न सक्दैनौँ। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि दुई तिनवटा कुरा हामीले चेन्ज गर्यौँ। त्यो सबैभन्दा घटी टेन्डर हाल्नेले काम पाउँछ, अकाट्यो, नो प्रब्लम।
तर हामीले के गर्यौँ भन्दाखेरि बाटोको थिकनेस, ब्ल्याक टपको एस्फाल्टिक कङ्क्रिटको थिकनेस भनेको 1.5 इन्च हुनै पर्छ, नम्बर 1। अनि नम्बर 2 मा के त भन्दाखेरि बाटो बनाइसकेपछि हामी जनप्रतिनिधिहरूले भनेको ठाउँको चाहिँ कोर कटिङ अर्थात् त्यसको भार वहन क्षमता, डेन्सिटी टेस्ट र त्यसको चाहिँ मतलब यो थिकनेस थाहा पाउनुको निमित्त हामीले भनेको ठाउँको चाहिँ स्याम्पल लिनुपर्छ र त्यो लिएको स्याम्पल चाहिँ हामीले भनेको ल्याबमा गएर टेस्ट गराउनुपर्छ र त्यो रिपोर्ट लिँदाखेरिको अवस्थामा यदि त्यसको डेन्सिटी टेस्ट 98% भन्दा कम आयो भनेदेखि चाहिँ फेल। यो दुई तिनवटा कुरा राखेपछि हामीले बनाएको 8 मिटरभन्दा कमका बाटोहरू असल छन्, राम्रा छन्। कसैले कुटो कोरालो गरेन, बाली पहिरोले बगाएन भनेदेखि चाहिँ हामीले बनाएको बाटो चाहिँ 8 देखि 10 वर्षसम्म टिक्छ भन्ने चाहिँ हाम्रो ठम्ब्याइ हो। म मेयर भइसक्नासाथ बनाएको बाटो अहिलेसम्म चाहिँ नो प्रब्लम भनेपछि अहिले 7 वर्ष भयो नि त, 8 वर्ष भयो नि त। बस यो सिद्धान्त अन्तर्गत हामीले काम गरिरहेका छौँ, नम्बर 1। अनि दोस्रो कुरा के त भन्दाखेरि हामीले सम्पदा क्षेत्रमा पनि यही सिद्धान्तलाई अपनाएका छौँ। हामीले भन्यौँ सम्पदा क्षेत्र भनेको चाहिँ टेन्डर गरेर सबैभन्दा घटीमा जसले ठेक्का पाउँछ उसले बनाउने भन्यो भनेदेखि चाहिँ सिद्धि नरसिंह महाराज, श्रीनिवास मल्ल, यो नरेन्द्र मल्ल, यी मल्ल राजाहरू धुरु धुरु रुन्छन्। तसर्थ टेन्डर गर्नै हुँदैन भनेर चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने र उहाँले हुन्छ नगरपिता म कोसिस गर्छु भन्नुभयो। नभन्दै 7-8 महिनामा उहाँले एउटा कार्यविधि बनाइदिनु भयो। त्यो कार्यविधिले के बोल्छ भने 72 सालको भूकम्पले बिग्रेको, नासिएको, मासिएको, भट्केको मन्दिर पुनर्निर्माण गर्नको निमित्त 10 करोड रुपियाँसम्मको निमित्त टेन्डर गर्नु पर्दैन भनेर चाहिँ एउटा उहाँले कार्यविधि बनाइदिनु भयो। तर त्यो कार्यविधि बनाउनुभन्दा अगाडि हाम्रो पाटनको देगो तलेजो जुन मन्दिर चाहिँ गोलाइमा नेपालमा सबैभन्दा ठुलो, उचाइमा चाहिँ भक्तपुरको न्याटोपोल हो भने गोलाइमा सबैभन्दा ठुलो मन्दिर भनेको देगो तलेजो हो। यो मन्दिर पनि यो कार्यविधि आएको थिएन, तर पुरातत्व विभागले टेन्डर निकाल्यो। मैले भन्थेँ कुनै पनि हालतमा म तपाईँको ठेकदारलाई चाहिँ म छुनै दिन्न भनेपछि त्यो टेन्डर क्यान्सल भयो। अन्ततगत्वा हामीले त्यो मन्दिर बनायौँ र अस्ति सम्माननीय राष्ट्रपतिज्यूको तर्फबाट हामीले उद्घाटन गरायौँ। लगायत हामीले चाहिँ भीमसेन मन्दिर, बालकुमारी मन्दिर, अहिले चाहिँ भोलि हाम्रो बुङ्गमतीको शिखर शैलीको रातो मच्छिन्द्रनाथको मन्दिर बनाउन सिद्धियो, अझ सिद्धिएको छैन, अलिक काम बाँकी छ। तैपनि रथारोहण देवस्थानमा प्रवेश गराउन मिल्ने गरिकन चाहिँ काम कुरो भयो। भोलि चाहिँ रथबाट मूर्ति निकालिसकेपछि त्यो मन्दिरमा राख्न निमित्त चाहिँ फाइन एन्ड फिट। बस यसरी हामीले चाहिँ काम गरिरहेको सन्दर्भ मैले यहाँहरूलाई जोडेँ। यो भन्दै गर्दा यी कामहरू भनेको चाहिँ मूर्त सम्पदा हो, ट्यान्जिबल हेरिटेज हो र यो ट्यान्जिबल हेरिटेजतर्फ चाहिँ ललितपुर महानगरपालिकाले अहिलेसम्म गरेको काम भनेको चाहिँ वास्तवै भन्ने हो भनेदेखि यो मुलुकभरिमै उत्तम छ, यो मुलुकभरि नै एकदमै A1 छ। हामीले बनाएको जति पनि मठ मन्दिर शिवालय देवालयहरू छन् यसको क्वालिटी भनेको A1 छ। कसैले पनि यसमा कम्प्लेन, कमेन्ट, नेगेटिभिटी चाहिँ आएको छैन। बस यो कुरा मैले यहाँहरूसँग निवेदन गरेँ। अब म चाहिँ यहाँ धापाखेलमा प्रवेश गरेँ है त। मलाई सबैभन्दा पिर यो चाहिँ नेचुरल ब्युटी, प्राकृतिक सम्पदामा छ। हामीले लगनखेलको सप्तपाताल पोखरी त्यहाँको चाहिँ मतलब लोकल मान्छेहरूले त्यो एउटा स्कुललाई दिएको थियो। त्यो स्कुललाई दिइसकेपछि त्यहाँको लोकल मान्छेहरूले चाहिँ दिनु हुँदैन, यो भनेको हाम्रो धार्मिक महत्त्वको पोखरी हो, हाम्रो सांस्कृतिक महत्त्वको पोखरी हो, यसमा चाहिँ हाम्रो दिनचर्या जोडिएका छन्, तसर्थ दिनु हुँदैन भनेर नेपाल सरकारको विरुद्धमा मुद्दा लड्यो। नेपाल सरकारले 2034 सालमा एउटा स्कुललाई लालपूर्जा दिइदियो, तर एउटा संयोग के भयो त भने मुद्दा लड्यो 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 लड्यो, अन्ततोगत्वा म मेयर भएपछि मुद्दा जित्यो। हेर्नुहोस् राम्रो कुरा। त्यसपछि मैले उहाँलाई भने अब तपाईँलाई धेरै धन्यवाद, अब यसको गर्नुपर्ने काम कुरोको डिपिआर म बनाइदिन्छु, अब तपाईँले लगानी पनि गर्नु पर्दैन, महानगरले लगानी गर्छ भनेर हामीले चाहिँ त्यहाँ डिपिआर गर्यो, बनाउनु दियौँ। त्यही मौकामा यो चाहिँ आर्मीको चिफ साहब प्रभुराम सर होइन बाबु प्रभुरामभन्दा अगाडिको चिफ साहबसँग मेरो चाहिँ भलाकुसारी भयो, एकचोटि भेटेँ। मैले उहाँलाई भने चिफ साहब, यो लगन खेलको चाहिँ जुन यो आर्मी राजदल बसेको छ, हामी सानो सानो हुँदाखेरि हामी त्यहाँ फुटबल खेल्न आउँथ्यौँ, हामी त्रिपटमा स्कुलमा पढ्थ्यौँ, त्यहाँबाट भगुन्डी लिएर यहाँ खेल्न आउँथ्यौँ। र यो असार श्रावण भदौ अर्थात् यो मनसुनको टाइममा जता हेरे पनि स्विमिङ पुल पानी जमिरहेको हुन्थ्यो, तसर्थ हामी त्यहीँ स्विमिङ गर्थ्यौँ। तर अहिले गएर तपाईँले त्यहाँको त्यो तिनवटा पोखरीहरू तपाईँले लिनुभयो, एकटाको त बङ्गुर पाल्नुभयो, अशोभनीय काम होइन। र अहिले पनि हेर्दाखेरि घिन लाग्दो छ। तसर्थ चिफ साहब त्यो पोखरी ललितपुर महानगरपालिकालाई फिर्ता दिनुहोस्, हामी त्यहाँ चाहिँ कमलको फुल फुलाइदिन्छौँ भनेर मैले फाइन्सिङ गरेँ। अब चिफ साहब निकै स्मार्ट रहेछ, आर्मीको मान्छेहरू त स्मार्टै हुन्छ नि होइन। उहाँले ओके मेयर डन डिल भन्नुभयो, भयो मेयर साहब ल हुन्छ भन्नुभयो। नभन्दै दसौँ दिनमा चाहिँ हामीले एउटा कन्ट्र्याक्ट साइन गऱ्यौँ, एमओयु साइन गऱ्यौँ र त्यो तिनवटा पोखरी हामीले फिर्ता पायौँ। र त्यो बेलाको मेरो बेस्ट इस्टिमेसन के थियो भने यो चाहिँ लगभग 26 रोपनी जति होला भन्ने थियो। तर पछि चाहिँ हाम्रो प्रदीपजीहरूले नापेर हेर्दाखेरि त कहाँ 26 रोपनी, 30 रोपनी रहेछ। भनेपछि त्यो 30 रोपनी र यताको सप्तपाताल पोखरीको लगभग 15 रोपनी जग्गा, त्यो दुईटा जोड्दाखेरि त्यहाँ चाहिँ it comes around 45 रोपनी अफ ल्यान्ड, 45 रोपनी जग्गा आयो। तसर्थ हामीले त्यहाँ चाहिँ ग्रिन एन्ड ब्लूको एउटा फ्युजन प्रोजेक्ट बनाउने भनेर हामीले काम अगाडि बढायौँ। र अहिलेसम्ममा हामीले हरियो बार लाउने काम सिद्धियो। त्यो हरियो बारको सिद्धान्त के त भन्दाखेरि वारीको मान्छेले बारीको देखोस्, बारीको मान्छे देखोस्, बारीले चाहिँ वारीको मान्छे देखोस्, त्यहाँभित्र कुनै पनि गोप्यता नहोस्, बस सिद्धान्त यो हो। र हरियालीको चाहिँ बाटोमा हिँड्ने मान्छेले पनि त्यो हरियालीको चाहिँ रसस्वादन गर्न पाओस्, उकुस मुकुस नहोस्, हरियो चिज देखेपछि शीतलता प्राप्त हुन्छ। बस यही सिद्धान्त अन्तर्गत हामीले चाहिँ ललितपुर महानगरपालिकाको धेरै ठाउँमा हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइसक्यौँ। र अहिले त्यो पोखरी खन्ने काम राम्रोसँग भइरहेको छ र लगभग 65-66% काम सिद्धियो। अब मेरो अवधि 2 वर्ष मात्रै बाँकी छ, अलिक कमै भइसक्यो है दिनेशजी। हाम्रै कार्यकालमा त्यहाँ चाहिँ कमलको फुल फुलाउने भनेर चाहिँ हामी लागि परेका छौँ। यो भन्दै गर्दा हामीले चाहिँ परापूर्व कालमा त्यो पोखरीबाट 14.2 किलोमिटर अन the south हाम्रो चाहिँ टिका भैरव छ, टिका भैरवबाट चाहिँ राजकुलो आएर चाहिँ त्यहाँ सिन्चित हुन्थ्यो। तर चक्रपथ बन्यो, चक्रपथ बनेपछि एउटा कुरा बन्यो, एउटा सम्पदा नासियो, यो राजकुलो चाहिँ हरायो। तसर्थ अहिले हामीले चाहिँ त्यही राजकुलोलाई फेरि ल्याउनुको निमित्त हाम्रो प्रदीपजीहरू प्राविधिक रूपले चाहिँ they are doing very good job, धेरै राम्रो काम गर्दै हुनुहुन्छ। उहाँहरूको कामको तरिकाले गर्दाखेरि अहिले हामीले 3.44 किलोमिटरसम्म चाहिँ राजकुलोको निमित्त ढलको व्यवस्थापन गरिसकेका छौँ। अब बाँकीको निमित्त टेन्डर भइसक्यो, काम अब सुरु हुन गइरहेको छ र चक्रपथमा डुलो बाँध्ने काम पनि भइसकेको छ, सिद्धिसकेको छ होइन। बस तसर्थ अब हामीले चाहिँ त्यो राजकुलोबाट यसमा चाहिँ पानी ल्याउने हाम्रो योजना छ। र यो भन्दै गर्दा हामीले चाहिँ भगवानको आशीर्वाद के त भन्दाखेरि ललितपुर महानगरपालिका ललितपुर जिल्लाकै दक्षिणतर्फ चाहिँ अग्लो छ, उत्तरतर्फ होचो छ। तसर्थ दक्षिणतर्फको पानी चाहिँ ग्राभिटी फ्लो भन्छ, पम्प नलाइकन आफै आउने, बस त्यो सिस्टम छ। तसर्थ त्यही सिस्टमलाई हामीले पुनः पनि अङ्गीकार गरेर हामीले चाहिँ त्यो पानी ल्याएर चाहिँ सप्तपाताल पोखरीमा त्यो पानी छोड्न सक्यौँ भने सप्तपाताल पोखरी, त्यसपछि आर्मीसँग फिर्ता लिएको 30 रोपनी पोखरी र त्यससँगै अर्को चाहिँ छ न्हु पोखरी, त्यहाँ पनि अहिले हामीले काम गर्न गइरहेका छौँ। बस यो ठाउँ चाहिँ एकदम हराभरा एकदम राम्रो हुने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। त्यो काम चाहिँ it's going very very smoothly, एकदम राम्रोसँग अगाडि बढिरहेको छ होइन। तर अब मैले यहाँ चाहिँ तपाईँहरूलाई नागदहको कुरामा म जोड्न चाहेँ। नागदह एउटा मैले यसको तपाईँको अगाडि मैले व्याख्या गर्नु पर्दैन, यसको महत्त्वको बारेमा मैले तपाईँलाई भन्नै पर्दैन। तर मेरो चिन्ता, ललितपुर महानगरपालिकाको चिन्ता के त भन्दाखेरि त्यो नागदहको दक्षिण अथवा पूर्व, पश्चिममा बाटो छ, उत्तरमा बाटो छ, पूर्व र दक्षिणतर्फ व्यक्ति विशेषको जग्गा छ, तपाईँहरूमध्ये कसैको हुनसक्छ। कथम कदाचित त्यो नागदहको जुन परिधि छ, घेरा छ, त्योभन्दा बाहिरको जग्गा धनीले ललितपुर महानगरपालिकामा विधिसम्मत नक्सा पास गर्न आयो भने म मेयरले रोक्न पाइँदैन।
वडा अध्यक्षले रोक्न पाइँदैन। यो चाहिँ संविधान प्रदत्त नैसर्गिक अधिकार हो त्यो व्यक्तिको। उहाँ आइसकेपछि नक्सा पास गरिदिनै पर्छ। अब विचार गरौँ त, त्यो नागदहको ठ्याक्क दक्षिणतर्फको सन्ध्यारले नक्सा पास गरेर घर बनाएपछि त्यो नागदहको अवस्था के हुन्छ? भविष्यमा तपाईँ हामी पदमा रहेको, पदमा नरहनुभएका तपाईँ स्थानीय व्यक्तिहरूलाई समेत हाम्रा भविष्यका पिँढीले हामीलाई चाहिँ यो दिन do good जब, तपाईँले राम्रो काम गरेन तपाईँले भनेर हामीलाई सराप छ। तसर्थ मेरो विनम्र अनुरोध यहाँहरू समक्ष, यसलाई बचाउनु पर्यो। यसलाई बचाउनुको निमित्त औषधि के त भने अघि भने जस्तै यो दक्षिण र पूर्वतर्फको जग्गाहरू अधिग्रहण गर्ने हो। अधिग्रहण गरेर यो नागदहलाई बचाउने हो। यो गर्न सकेन भने नागदह मलाई जहाँसम्म लाग्छ अबको 10-20 वर्षपछि नागदह खुम्चिन्छ। दह त रहला, तर दहको जुन सौन्दर्य छ त्यो सौन्दर्यमा चाहिँ राशीकरण हुन्छ, सिद्धिन्छ। तसर्थ यो कुरालाई हृदयङ्गम गरेर हामीले नगरसभाबाट, गएको नगरसभाबाट यो नागदहको जग्गा अधिग्रहणको निमित्त हामीले 13 करोड रुपियाँ राखेका छौँ। 13 करोड रुपियाँ राखेका छौँ। त्यसले कति भ्याउँछ देखा जग्गा पुगेन भने अर्को वर्ष फेरि राखौँला नि त। तर यसको निमित्त चाहिँ मैले दिनेश चन्द पाण्डेसँग बहुत मैले चाहिँ उहाँलाई अनुरोध गर्न चाहेँ, गरी पनि सकेको छु कि वडाबाट यसको चाहिँ पहल कदमी भइदियोस्। वडाबाट चाहिँ यो कुराको निमित्त उहाँले चाहिँ श्री गणेशाय नमःको प्रक्रिया चाहिँ सुरु गरिदियोस्। यति भयो भने नो प्रब्लम मिल्छ। हामी चाहिँ 100 मिटरको दायरामा हामी अधिग्रहण गरौँला, मिलेन भने हामी तल झरौँला, तर 30 मिटरभन्दा कम चाहिँ नगरौँ भन्ने चाहिँ मेरो यहाँसम्म चाहिँ विनम्र अनुरोध। अनि त्यति भइसकेपछि what next, अब के गर्ने त भन्दै गर्दा दक्षिणतर्फ अहिले पनि हुन त बाँस छ, बाँसको घारी छ, एक लेयर हामी बाँस लाउँला, अर्को लेयर त्योभन्दा उत्तरतर्फ अर्को लेयर चाहिँ हामी निगालो लगाइदिउँला। बस यति गरिसकेपछि त्यो नागदहको पानी सदा सर्वदा राम्रो हुन्छ। तर म तपाईँले एउटा आश्वस्त र विश्वस्त तुल्याउन चाहन्छु, म त्यहाँ चाहिँ एउटा इँटा पनि राख्दिनँ, एउटा ढुङ्गा पनि म खसाल्दिनँ, मात्र यसलाई चाहिँ बचाउने हो। अहिले बचाएन भने कसले बचाउँछ, कहिले बच्छ, कहिले बचाउँछ? पछि हुँदाखेरि ड्याम टु लेट हुन्छ। यो अवस्थामा तपाईँ हामीले पुरपुरोमा हात राखेर बस्नु बाहेक अर्को विकल्प हामीसँग हुनै सक्दैन। तसर्थ मैले यो कुरा यहाँहरू समक्ष मेरो अन्तर आत्मादेखि नै यहाँहरूलाई मैले पुकार गरेँ, नगरपालिकालाई हेल्प गर्नुहोस्। र यो 13 करोड रुपियाँको हामीले चाहिँ अहिले जग्गा अधिग्रहणको निमित्त पैसा राखेका छौँ, यसलाई चाहिँ सदुपयोग गरौँ। अब समय बाँकी छैन, योभन्दा अगाडिको प्रयास सफल भइरहेको चाहिँ छैन, मैले यो कुरा पनि तपाईँलाई भनेँ। तसर्थ यसलाई सफलीभूत पार्नको निमित्त मैले आदरणीय वडा अध्यक्ष वडा नम्बर 24 का जनप्रतिनिधिलाई विशेष अनुरोध गरेँ र यहाँकै तर्फबाट पनि एकचोटि हामीलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्ने कुरा मैले निवेदन गरेँ है त। अब अन्य कामहरू त हामीले थुप्रै गरिरहेका छौँ। उदाहरणको निमित्त हामीले चाहिँ एउटा फुटबल ग्राउन्ड बनाइरहेका छौँ, त्यो इन्टरनेसनल साइजको हो होला, त्यहाँ चाहिँ प्याराफिट बनाउन जग्गा पुग्दैन होला देखा जाएगा होइन, तर फुटबल ग्राउन्ड 9 बाई 9 होइन, 11 बाई 11, 11 11जना खेल्न मिल्ने किसिमको हामीले बनाएका छौँ। त्यो पनि अब सिद्धिन्छ। लगायतको काम कुरो हामीले गर्दै आइरहेको सन्दर्भ छ। तसर्थ मैले यहाँहरू समक्ष अलि लामै बोलेँ, यसको निमित्त म क्षमा प्रार्थी छु। हुन त मुख चिफ गेस्ट अलि लामै बोल्छ होइन। तसर्थ अब आजको यो कार्यक्रममा मलाई अति खुसी लाग्यो। यहाँ चाहिँ 18वटा विधामा त्यसमा पनि पञ्चायतकालदेखि यो गाउँठाउँलाई सपार्नको निमित्त सहयोग गर्नुहुने सबै व्यक्तित्वहरूलाई सम्मान गर्नुभयो। त्यसको चिफ गेस्ट मै भएर आउन पाएँ। एउटा चाहिँ भनाइ छ नि, सुनारको 100 हात लोहारको एक हात रे, मैले एकै हातमा भ्याइदिएँ। 18जनालाई 18 विधाको सबैलाई चाहिँ मलाई सम्मान गर्ने मौका पाएँ। यसको निमित्त हाम्रो वडा नम्बर 18 का वडा समितिलाई धेरै धेरै धन्यवाद। सरी, वडा नम्बर 24 को वडा समितिलाई धेरै धेरै धन्यवाद। अस्ति हाम्रो यो बाढी पहिरोले गर्दाखेरि वडा नम्बर 18 मा चाहिँ अलिकति ज्यादै नै कचमचको बैठकहरू भएको थियो कि, त्यसैले त्यही मानस पत्रमा वडा नम्बर 24 को समितिलाई धेरै धेरै धन्यवाद। र मैले यहाँलाई एउटा एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद यस कारण पनि भन्न चाहेँ कि यहाँ वडामा धेरै राम्रो कामहरू भइरहेको छ। मैले मात्र नागदहको एउटा कुरा कोट्याएको हुँ। तपाईँले गर्नुभएको काममा यो नागदह पनि एउटा पढेर यसमा चाहिँ अघि भने जस्तै मेरो प्लान हाम्रो महानगर नगरसभाबाट अनुमोदन गरेको प्लान हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ, लागू गर्न सक्यौँ भने यो धापाखेल वडा नम्बर 24 को मुहार एकदमै फेरिन्छ। चिरकाल पर्यन्तसम्म यो काम गर्नेहरूलाई चाहिँ भविष्यका पिँधीले धेरै धेरै धन्यवाद ज्ञापन गर्छ भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गरेँ है त। यति कुरा व्यक्त गर्दै आजको यस कार्यक्रममा यहाँको गरिमामय उपस्थिति रह्यो। हुन त हाम्रो दिनेश जङ पाण्डेजीले सुरुमै बोल्नुभयो, मैले पनि त्यही बेला बोल्न पाएको कति हुन्थ्यो, अहिले त कुर्सी धेरै खाली भयो नि त। उहाँ यस कारण पनि उहाँ चाहिँ अलि स्मार्ट हुनुहुन्छ भन्ने कुरा मैले भन्न खोजेँ। मलाई अलिकति त्यसको भलिभाँति मैले अनुमान त गरेको थिएँ। अब भरे सभापतिले बोल्दाखेरि त चिफ गेस्टले बोलेपछि बोल्नुपर्छ, त्यो बेलामा त मतलब सुन्नेहरू कम हुन्छ भन्ने पनि उहाँको ठम्मे रहेछ, ठ्याक्कै मिल्यो। यति कुरा व्यक्त गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको कुनै पनि काम कुरो वडा स्तरबाट भएन अथवा वडा स्तरमा चाहिँ विकास बजेट नपुगेको कारणले नहुने किसिमको भयो भने मलाई सम्झिनुहोस् है त। बस यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म बिदा भएँ। यहाँ सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जो जो।